चाबी नै छोडेर दगुर्नु भएको छ कि रमाइलो चक्करले होइन? कमजोरी
ऋषि धमला काजु साथी हो, ऋषि।
कमजोरी रह्यो, त्यो कमजोरी चाहिँ हजुरहरूले औँलाइदिनु होला। जस यहाँ आइसकेपछि एकछिन मन चाहिँ आनन्द हुन्छ। अब हामी उहाँ तल जान्छौँ, हो त्यो तल चोकमा पुग्छौँ। नमस्ते अनि स्वागत गर्न चाहन्छु नयाँ लाइफस्टाइल ब्लगिङमा, नयाँ भिजन साथै हाम्रो नक्कली बा युट्युब च्यानलमा तपाईँले यो छ, तपाईँले देख्न पाउनुहुन्छ। यो अहिले हामी वालिङ नगरपालिकाको एउटा मुटु भनिने पर्यटकीय स्थलको भ्रमणमा हामी जाँदैछौँ। ल हेर्नु, बाटो यस्तो अप्ठ्यारो बाटो रहेछ। भर्खरै हाम्रो यात्रा सुरुवात भएको छ। गाडी एकदमै रिक्स लिँदै सरले चलाउनु भएको। ल हेर्नुहोस् यहाँको दृश्य, यो तपाईँ देख्न सक्नुहुन्छ कस्तो छ यो बाटो। यो नयाँ बाटो अहिले मात्रै खुलेको यो सालगारी भन्ने ठाउँबाट। र अहिले हामी दुवैजना विशेष गरेर त्यहाँको पेरिफेरीमा रहेको दृश्य अवलोकन गर्ने र अहिले यो पछिल्लो समयमा त्यहाँ कस्तो किसिमको वातावरण बनेको छ होइन देखाउनको लागि हामी जाँदैछौँ। र यो मेरो घरतिर जाने बाटो यो हो, पारी देखिएको। र अहिले हामी यता जाँदैछौँ। ल हेर्नु बाटो यस्तो छ, एकदम भर्खरै खोलेको बाटो। रिक्स रिक्स लिँदै लिँदै हामी यो बाटो जाँदैछौँ। अलिकति बाटो पानीले खोलेको रहेछ, खै जान सकेर जस्तो छैन है हेर्दाखेरि। ओहो ल उहाँ जाँदै हुनुहुन्छ, हामी यस्तो बाटोबाट आएको चाहिँ पैदल अब हिँड्नु पर्यो, किन भन्दा बाटै छैन अहिले। ल हेर्नुहोस् उहाँ बल्ल बल्ल उहाँ पुऱ्याउनु भएको छ। ऊ एकदम गाह्रो रहेछ, यहाँनिर पहिरो गएछ। यदि तपाईँ वालिङको पेरिफेरीमा हुनुहुन्छ र बाहुनथान भन्ने ठाउँमा आउनुभएको छैन भने एकचोटि आउनुहोस्, घुम्नुहोस्, मजा लिनुहोस्। यहाँ चाहिँ यो पर्यटकीय क्षेत्र र यो एउटा पिकनिक स्पोट पनि हो। विशेष गरेर अहिले यहाँ के के देखिन्छ अहिले हामी सबै कुरा देखाउँछौँ। ल हेर्नुहोस् है, यस्तो छ बाटो। सास फुल्यो है मलाई, फेरि अलिकति गाह्रै छ। बाइक रोकेर अब के गर्ने, यहाँ नला नि जान्छ नि। ल हामी चाहिँ हिँड्यौँ है अब यहाँबाट। बाटो त यहाँ माथि त राम्रो रहेछ है यस्तो। ल स्पोटमा आउन आउन लाग्छौँ है, हामी स्पोटमा आइपुग्न लाग्छौँ, अब केही समयमा आइपुग्छौँ। अब हेर्नु है, ल हेर्नुहोस् यस्तो छ यहाँको वस्तुस्थिति। हेर्दाखेरि बाटो यस्तो छ। अहिले बर्खायाम पनि भयो, त्यस कारणले ओ यहाँको दृश्य हेरेपछि कसको मन नलोभिएला र होइन, अझै भएन भनेर यो साँझको बेला। ल हेर्नुहोस् अब यहाँबाट वालिङको दृश्य कस्तो देखिन्छ। यो वालिङ पिङ्क सिटीको दृश्य यहाँबाट देखिन्छ यस्तो। ल हेर्नुहोस्, आहाहाहाहा, सुपर सुपर। एकचोटि चाहिँ आनन्द आउँछ है यहाँ आइसकेपछि, फन्टास्टिक आनन्द आउँछ, फन्टास्टिक। ल हेर्नुहोस् कस्तो छ राम्रो। कस्तो चिसो आउँछ है। ल हेर्नुहोस् है, हामी आइपुग्यौँ अब डाँडामा। अब लगभग लगभग हाम्रो डेस्टिनेसनमा हामी पुग्नै लाग्छौँ। 4 मिनट भएछ हामी तलबाट त्यो सालगाडी भन्ने ठाउँबाट हिँडेको। ल हेर्नु यो पारीको सल्लाहगाडी कस्तो राम्रो छ। यहाँ पनि बाटो क्लोज गरेको रहेछ। ल हेर्नुहोस् यहाँबाट जान नमिल्ने बनाएको रहेछ है। ल हेर्नुहोस् यो अहिले कस्तो देखिएछ।
अत्तर बत्तर छ बनाउन सक्नु बाहिर। हामीसित नास्ता पनि छ है।
ल हेर्नुहोस् यहाँको दृश्य यस्तो रहेछ हेर्दाखेरि। ल हेर्नु, ओहो यहाँ त यस्तो भएछ, यहाँ डोजरले बन्द गरेको रहेछ कि यता यो बाटो रिक्स छ भनेर होला नि। लगभग लगभग हामी यो बाहुनथानको मुटुमा आउनु लाग्यौँ है, बाहुनथान भन्ने ठाउँमा आइपुग्यौँ। ए यहाँ त बाटो त बनेछ है। ल हेर्नु यहाँ चाहिँ स्पोटमा यस्तो बनेछ। धेरै समय पहिला लगभग 2 वर्ष अगाडि मैले भिडियो बनाएको थिएँ, त्यसपछि बल्ल आएँ म पनि।
तपाईँ हुनुहुन्थ्यो।
वाउ वाउ कस्तो राम्रो भयो है। ल हेर्नु यहाँ कस्तो राम्रो छ, एकदम एकदम राम्रो छ। ल हेर्नु है यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै ठाउँबाट यहाँ धेरै वालिङको पेरिफेरीमा रहेको यताको गाउँ यताको यताको चारैतिरको सेन्टर पर्छ यो ठाउँ। र ए अहिले त यहाँ फेरि यहाँ के पनि बन्न लागेको रहेछ, के बन्न लागेको रहेछ यो? अनि यता पनि यस्तो रहेछ, यता काम चल्दै रहेछ। ल हेर्नुहोस्, आनन्द मन बिसाउने ठाउँ छ यहाँ। यो पिकनिक स्पोट पनि छ। फेरि यहाँ काम चलिरहेको रहेछ, नेपालको झन्डा। ल हेर्नुहोस् यस्तो छ। त्यहाँ पारी मन्दिर पनि छ। हामी त्यताबाट जान आउँथ्यो नि है, गाडी उता राखियो। ओके, ल हेर्नुहोस् यस्तो छ है यहाँको दृश्य। ल हेर्नु यहाँबाट वालिङ कस्तो देखिन्छ। ल हेर्नु वालिङ बजार। ल हेर्नुहोस् वालिङ बजार कस्तो छ। अहो ल यहाँबाट त यो के बनाउन लागेको हो? के हो यो बाटो हिँड्नलाई? ए अनि यो हजुर हात के गर्नुभयो हात?
ढुङ्गा टाँस्ने कि दाइ यसमा पोखरेल ढुङ्गा हात यहाँ ढुङ्गा थिच्छ कि, अनि यहाँ फेरि बिचको ग्यापिङमा फेरि तपाईँको चाहिँ फुलहरू रोप्ने के।
ओहो हो, यसमा फुल रोप्ने।
हजुर हजुर,
अनि यो चाहिँ हिँड्नको लागि ऊ भइहाल्यो होइन। अनि यो के हो नि, यो त कुलो जस्तो फेरि?
यो बाटै हो दाइ।
ए बाटै हो। ए कहाँबाट आउनुभएको हजुरहरू? बटौली। ए बटौली नै हो घर? ए ल हेर्नुहोस् यहाँबाट वालिङ कस्तो देखिन्छ। आहा, पिङ्क सिटी पुरा पिङ्क देखिएको छ। यो तल्लो पेखु भन्ने ठाउँ यता हो, यसरी आउँछ। त्यताबाट बाटो एउटा उताबाट आउँछ। र यो चाहिँ नेपालको झन्डा एकदम भाइरल भएको थियो यो टिकटकमा। अहिले चाहिँ धेरै समयपछि यहाँ यो बन्न लागेको कारणले यो अहिले चाहिँ ओझेलमा छ। उहाँ चाहिँ एकदम व्यस्त हुनुहुन्छ, उहाँको कामै नेटवर्किङ हो के अरे, त्यही भएर जति बेला पनि व्यस्त। यहाँ यस्तो देखिएको छ। यो हाम्रो आँधी खोला हो देखिएको, यो तलपट्टिको भाग यसरी गयो, यो रामदेवतिर जाँदैछ होइन। यहाँ काम चलिरहेको रहेछ, यहाँ मान्छे आउने जाने भइरहन्छ। जे होस् यहाँ आइसकेपछि एकछिन मन चाहिँ आनन्द हुन्छ। अब हामी उहाँ तल जान्छौँ, हो त्यो तल चोकमा पुग्छौँ। बाटो रहेछ कि यो जुन बाटो छ यो बाटो यसरी ल हेर्नु त सिँढी। ए ल हेर्नु यो जुन उहाँ जानुभएको छ उहाँ पछि पछि जान्छु म पनि। अब अवश्य आउनुहोस् है, एकचोटि आउनुहोस्। यहाँ नजिक हुनुहुन्छ भने पुरै फ्यामिली सहित आउनुहोस्, अलि टाढा हुनुहुन्छ भने अनि एउटा साथी अकेजन पारेर एउटा होइन पिकनिक खाने गरी तपाईँहरू रमाइलो गर्ने गरी यहाँ आउनु सक्नुहुन्छ। एकदम फुल आनन्द छ यहाँ, एकदम इन्जोय लिन सक्नुहुन्छ। एकदम शान्त मन, एकदम हल्का प्रफुल्ल बनाउने ठाउँ छ। के भन्न चाहनुहुन्छ गैर सर?
एकचोटि भिजिट गरिदिनु।
हो यस्तो देखिन्छ यहाँबाट। यो हामी यो बाटो झर्दै थियौँ, अब हामी यसरी यता जाँदैछौँ है त। आहा, रमाइलोले गर्दा उहाँले चाबी छोडेर दगुरिनु भएछ कि, यस्तो हुन्छ कि रमाइलो, चाबी नै छोडेर दगुर्नु भएछ कि रमाइलो चक्करले होइन। ल हेर्नु गेट बनाएको रहेछ है यहाँनिर। यो मैले तपाईँहरूलाई यहाँ लास्ट बिन्दुसम्म आएर यहाँनिर बस्ने ठाउँ पनि छ। यो हेर्न सक्नुहुन्छ, यो बस्ने ठाउँ यसरी बनाएको छ है। ल हेर्नुहोस् यो यस्तो आनन्द आउने ठाउँ छ कि। आहा, ल हेर्नु, ओहो यहीँ नजिकै छोइए जस्तो देखिँदो रहेछ। ल हेर्नु त यहीँ वाली यहाँबाट यो पैदलको लागि यहाँ गेट छ, यो देख्न सक्नुहुन्छ। यो गेटबाट यसरी सर तलतिर जाने यहाँ पिच बाटो रहेछ। यो तलपट्टि यो राउत डाँडा भन्ने ठाउँबाट निस्किने यो वालिङको पेरिफेरीबाट यता कल्लेरी, यता राउत डाँडा।
यता कल्लेरी भन्छ, यता
ल हेर्नुहोस् यस्तो छ।
मेरो गाउँ घर फेरि हो त्यहाँ हो है।
उहाँको घर हो त्यहाँ छ, हो त्यो फर्म, त्यो निलो निलो फर्म देखिएको ठाउँमा।
त्यो फर्म भएन त्यो।
ल हेर्नुहोस् यहाँ कस्तो लाग्यो तपाईँलाई जानकारी गराउनु होला यो भिडियो कस्तो लाग्यो होइन। अब सकेसम्म सबै कुरा समेटे चाहिँ मानेको छु, केही छुटेको फुटेको टुटेको कुरा भए देखाउनु होला। तपाईँ पनि मित्रै हो के अरे पक्कै पनि होइन। ल हेर्नुहोस् अब यति जान छ हामी, यति पुरै उकालो जान छ वहाँसम्म, यसरी घुमेर अनि उतापट्टि जान्छौँ, अलिक पल्लो डाँडासम्म पुग्छौँ, अनि त्यसपछि हामी यता रिटर्न आउँछौँ। ल यहाँ हेर्नु यो पिकनिक खान आउँदाखेरि पानी आयो भने पनि एउटा यो भवन छ यहाँ ओत बस्नको लागि, केही चिन्ता मान्नु पर्दैन होइन।
बिल्कुल बिल्कुल एकदम।
बिल्कुल एकदम फन्टास्टिक छ कि यहाँ त बवाल रमाइलो गर्ने ठाउँ छ। ल हेर्नुहोस् अहिले यो फेरि रहेछ कि होइन। ओहो यो पानी लाग्दा त कस्तो काइदा देखिएला है। ल यहाँ चाहिँ एउटा पोखरी पनि बन्ने रहेछ। यो हाम्रो पुरानो घरतिर जाने बाटो, पहिला सुरुमा यहाँबाट यसरी थामको डाँडा हुँदै देउराली झरेर गइन्थ्यो, अहिले चाहिँ त्यताको बाटो क्लोज भयो यताबाट गइन्छ हामी। ए ल हेर्नु, बाटो यहाँ चाहिँ यसरी जोडिया रहेछ, तर त्यहाँ अगाडि बिचमा अहिले यति बेला बन्द भयो रहेछ। पानी खान जामै, चिसो पानी धारामा रहेछ। कलक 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 पानी खाइदिउँ न एक बोतल जति चिसो पानी। पानीको व्यवस्था यहाँ चाहिँ देख्नुभयो नि, पिकनिकको लागि एकदम सुइटेबल ठाउँ छ। आउने, रमाइलो गर्ने, इन्जोय गर्ने ठाउँ हो है यो, टेन्सन लिनु पर्दैन।
उहाँ सर चाहिँ एकदम उकालो हिँडेर आएर थाकेर चाहिँ उहाँले चाहिँ पसिना पसिना हुनुभएको रहेछ कि, उहाँ त्यही भएर चाहिँ उहाँ चाहिँ यसो पानी खान लाउनु भएको छ।
ए गाउँले जीवन यस्तै हजुर, होइन? हो कि सर?
हो।
ल अब कलकल्ती नेपाली स्टाइलले पानी खानु पऱ्यो है।
ल उहाँले चाहिँ आनन्दसित पानी चाहिँ लगाइदिनु भयो, खाने हो
ल अब उहाँको पालो आयो, नेपाली स्टाइलले है। कस्तो रहेछ हेरौँ है त, कस्तो रहेछ पानी?
पानी बेस्ट।
बेस्ट छ। यस्तो छ यहाँको पेरिफेरी। यो पुरै अघि हामी घुम्यौँ, त्यहाँ हाम्रो बाइक छ। अब हामी यसो यता माथि जान्छौँ, यो डाँडामा बस्छौँ, खाजा त्यहाँ यसो खाने, अनि त्यसपछि घर्दै जाने। त्यति आउनु पऱ्यो नि त, आज मजा आएन, अलि चटपट खानु पाइएन होइन, त्यही भएर अलि टेन्सन भयो, अरू त ठिक छ। जाऊँ न त्यो चोकमा जाऊँ न।
यो एकदम थाकियो, स्या स्या भयो है।
तर यहाँ चाहिँ आउनै पर्छ है, यस्तो आनन्द आउने ठाउँमा नआए हुन्छ, कहाँ हो जाने यस्तो ठाउँमा नआएर। हेर्नु यो रुख बिचमा यो दृश्य, यो वाउ। ल हामी फाइनल्ली डाँडामा आयौँ। अब यहाँबाट त गइन्न है, अब योभन्दा माथि हामी गइन्न है, योभन्दा माथि गइन्छ र सर?
योभन्दा माथि आजलाई गइँदैन, अर्को कुनै दिन केही संजोग मिलेछ भने।
नयाँ ब्लगमा जाने। अहिले हामी घर जाँदाखेरि त्यो बाटो यसरी उता जाने हो। ल आजलाई छोटो मिठो ब्लगमा हामी दुवैजनाको नक्कली बा युट्युब च्यानल र नयाँ भिजनलाई सबैजनाले फलो गर्नुहोला। त्यसपछि अन्य कुराहरू छुटेका फुटेका कुराहरू छन् भने के समस्या हाम्रो रह्यो, हाम्रो यो भिडियो बनाउँदाखेरि कुन कुन कुरा कमजोरी
काजु ऋषिदा मलाई काजु साथी हो ऋषिदा।
रह्यो, त्यो कमजोरी चाहिँ हजुरहरूले औँलाइदिनु होला। जय नयाँ vision।
To change your.